बालेन सरकार फेल खायो भने त्यो क्रेज आफसे आफ सिद्धिन्छ। बालेन सरकार फेल खायो भने हेर्नु, त्यो त्यसको प्राण बालेन सरकार बालेनमा छ। ल मैले भने
बालेनकै प्रभावमा त्यो कक्रोच जनता पार्टी जन्मिएको हो।
सुन्नुहोस् न, यो कुरा न्यायपालिकामा पनि एउटा राम्रो नराम्रो जेको लागि होस् परम्परा तोडेर यो सरकार र बालेनको नजरमा सबैभन्दा उपयुक्त मान्छे आएको छ। सदनमा उनको 2/3 छँदैछ, प्रशासनमा 8वटा चाहिँ अध्यादेशबाट उनले आफ्नो बाटो क्लियर गरिसके, अब क्लियर गर्नु बाँकी केही पनि छैन, हो कि होइन? जब पार्टीको महाअधिवेशन हुन्छ उनीहरूले आफ्नो आफ्नो तरिकाले गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर यदि यही कारणले अहिले बालेनले रविलाई हटाउनपट्टि लागे भनेदेखि त त्यसको प्रतिकार त रविले पनि गर्छन् नि त। हामीलाई खास गरी भन्ने हो भने होइन, छन् कि छैनन् त्यो पछिको कुरा हो, होइन।
रवि चोखो पनि त छैनन् नि, उनीसँग विभिन्न मुद्दा मामिला अल्झेर बसेको छ, त्यो विषयले पनि मायने राखेको हुनसक्छ नि, होइन सर?
आखिर रविको होइन, त्यो तपाईँहरूको तर्कको कुरा, त्यो मेरो इन्ट्रेस्टको कुरा होइन।
कतिपयले त्यसो भनेका छन्। हो,
उनले रविको सभापतित्वमा चुनाव लडेका हुन्, हो कि होइन? अहिले पनि स्वतन्त्र पार्टीको उनी मेम्बर छन् कि छैनन् मलाई थाहा छैन बालेन, होइन होइन, त्यो त थाहा भइसक्यो।
उनी बैठकमा जाँदैनन्, पार्टीको कार्यक्रममा जाँदैनन्,
बा उनी मेम्बर पनि छैनन् कि
अनि उनले संसदमा बोलेनन् भन्ने प्रश्न उठ्यो। हर्क साम्पाङ त दिनौँ जस्तो कराइरहेका छन्, उनलाई निलम्बन गर्ने चेतावनी पनि गयो। यहाँसम्म कि जङ्गी अड्डा सेनाको मुख्यालयमा पनि बालेन शाह जान तयार भएनन्।
होइन। सुन्नुहोस् न, त्यो बालेनको कुरा बेग्लै हो। तपाईँले जुन पहिलो प्रश्न उठाउनु भएको छ त्यो सिरियस कुरा छ भनेको यो सरकार एउटा आफ्नो दह्रो बेस नबनाइकन आफ्नै पार्टीभित्र चाहिँ यिनीहरूको चाहिँ फुट भयो भने तपाईँहरूले गरेको आन्दोलन, तपाईँहरू युवालाई दिएको चाहिँ जिम्मेवारी त कमजोर हुन जान्छ नि त।
हो हो,
मिलेर पो जानु पर्यो सुरुवातमा, त्यसपछि तपाईँलाई प्राइम मिनिस्टर बनाएकै छ रविले भनेदेखि रविको अहिले विरोध गरेर आफ्नै बहुमत गुम्ला नि, गुम्न सक्छ नि। यसमा त विदेशीहरू पनि खेलिराखेको छ, यो पुराना पार्टीका नेताहरू पनि खेलिराखेका छन्, उनीहरू त यही चाहिराखेको छ नि। यो जुन परिवर्तन आयो, यो परिवर्तनलाई दह्रो र दिगो, लङ लास्टिङ, दीर्घकालसम्म चलेर तपाईँहरूको यङ जेनेरेसनले पाएको यो मौका, देश बनाउने मौकालाई तपाईँहरूले आफ्नै कारणले फ्याल्नुभयो भनेदेखि या कमजोर पार्नुभयो भनेदेखि तपाईँहरूले हामीलाई दोष दिन पाउनुहुन्न। यो अहिले यस्ता कुरा पार्टीभित्र उठाउने कुरै होइन। बालेनले रविसँग कुरा गर्नुपर्छ, यो पार्टीको कुरा हो नि। कुरै नगरिकन, संवादै नभइकन तपाईँ जब उ गर्नुहुन्छ, कसैको विरुद्धमा क्यान्डिडेट उठाउनुहुन्छ भनेदेखि त उसले त प्रतिकार गर्छ गर्छ नि। त्यो प्रतिकार गरेर
त्यही त एउटा अमेरिकन काङ्ग्रेसको रिपोर्टको बारेमा नि हामीले कुराकानी गऱ्यौँ। अलिकति अगाडि जान चाहेँ म। त्यो रिपोर्टले चाहिँ यो कन्भेन्सियल म्यारेज हो बालेन शाह र रविको यो एकता भनेर त्यतिखेर सार्वजनिक गरेको थियो। लामो समय टिक्दैन, झन् समयक्रममा यो तनाव चाहिँ बढ्दै जान्छ दुई बिचको भनिरहँदाखेरि चाहिँ त्यो तनाव अब झनै बढ्ने निश्चित भएको महाधिवेशनसम्म आइपुग्दा।
होइन, कङ्ग्रेसले के भन्छ, एमाले के भन्छ, त्यो तपाईँहरूले सुन्ने होइन, यङ जेनेरेसन होइन, त्यो छोड्नुहोस् न।
होइन, अमेरिकन काङ्ग्रेसको रिपोर्टको कुरा गरेको मैले।
त्यस्तो चिज हुन्छ भनेर तपाईँलाई पहिले नै तपाईँलाई चाहिँ कसैले चाहिँ सचेत गराएको छ भने त्यो सचेतको आफू सचेत हुनु भएन भनेदेखि त तपाईँहरूलाई नै असर पर्छ होला नि, बालेनलाई नै असर पर्छ होला, यो सरकारलाई असर पर्छ। यो सरकार टुट्यो भने यङ जेनेरेसनको विश्वास हट्छ, दुनियाँबाट हट्छ। त्यो चाहिँ किन गर्न खोजेको तपाईँहरूले? तपाईँहरूले त देश मात्रै होइन, पार्टी मात्रै होइन, देशैमा एकता कायम गरेर तपाईँले अहिले दुनियाँको भू राजनीतिमा आफ्नो ठाउँ बनाउनु पर्ने हो नि त। यो अहिले जुन समस्या छ, महँगीको समस्या छ, बेरोजगारीको समस्या छ, हाम्रो चाहिँ सामानको अभावको समस्या छ। अहिले यहाँ के अरे निर्माण व्यवसाय चलेन भनेदेखि 20 लाख जनतालाई असर पर्दैछ। लाखौँ किसानहरूलाई यसपालि मल नपाउँदाखेरि कसरी खेती गर्छन्? अब त प्री मनसुन सुरु भइसकेको जस्तो लाग्छ, हेर्नुहोस्, यतिखेर पानी चाहिँ जमिसकेको हुन्छ। त्यो पानी जमिसकेपछि चाहिँ तपाईँको चाहिँ अब मान्छेले बिउ हाल्न खोज्छन्, राख्न खोज्छन्, बिउको लागि पानी चाहिन्छ, त्यसको लागि मल चाहिन्छ। त्यस्ता त्यस्ता समस्या तपाईँको फेस गर्न छोडेर तपाईँ यस्ता समस्याको बिचमा लागेर नदुखेको टाउको किन दुखाउनुहुन्छ? त्यो पो कुरा त अहिले तपाईँकोमा।
पछि बालेन शाह हाबी हुन चाहिँ किन चाहन्छन्, यहाँलाई के लाग्छ, त्यो के कारण?
अब त्यो उनको कुरा के छ, तर हामीलाई के असर पर्छ? हामीलाई कमजोर सरकार हामीलाई चाहिने भएको भए त्यो भदौ 24 गतेको विद्रोह हुने थिएन नि, हो कि होइन? फेरि अहिले स्वतन्त्र पार्टी टुट्यो एकछिनलाई भन्नुहोस्, होइन? स्वतन्त्र पार्टी कमजोर भयो, 40% भनेको 70को हाराहारी हो, हो कि होइन? 40 र 32 35 जनाको कुरा आउँछ, यो 33 जनाको कुरा आउँछ। 33 जना 73 जना हटिदियो भनेदेखि उसको त बहुमत त घट्यो नि त, हट्यो नि त। अनि बालेनले के गर्छन् त्यतिखेर? म नै प्रधानमन्त्री हुँ भनेर चाहिँ ओली जस्तै भएर कुर्सीमा चिप्किएर बस्ने हो भने त आर्मीले त बोकेर लान्छ नि। त्यस बेला तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूले सम्झाउनुपर्छ यो ठिक होइन भन्नुपर्छ।
यो सरकार असफल हुनु भनेको सैनिक शासन सुरु हुनु हो।
सैनिक शासन होइन, भद्रगोल सुरु हुनु हो। सैनिक शासनले पनि जनतालाई एक सूत्रमा बाँध्न सक्छ। बल्ल बल्ल एउटा एकता देखिएको थियो यसपालि। यो करिब करिब असम्भव चिज सम्भव भएको छ। हामीहरू यो समानुपातिकको कारणले साधारण बहुमत पनि असम्भव छ भन्ने मान्छे मध्येको एउटा म पनि हो। तर यो त चमत्कार भएको छ नि। जनताले एकमुष्ट एक भएर, एकताबद्ध भएर यो पुरानो व्यवस्थालाई फालेको हो नि त। यो एकतालाई कायम गर्नु कसको जिम्मेवारी हो त? बालेन र रविको हो कि होइन? पार्टीको सभापतिको हैसियतले रवि हो र सरकारको प्रमुखको हैसियतले बालेन हो। बालेनले कुनै पनि यस्तो काम गर्नु हुँदैन जसले जनताको, नेपाली जनताको एउटा सेक्सन मात्रै पनि असन्तुष्ट हुनु हुँदैन। व्यक्ति असन्तुष्ट भएर केही फरक पर्दैन, तर एउटा समुदाय नै असन्तुष्ट भइदियो, एकछिनलाई भनौँ न कृषक वर्ग नै असन्तुष्ट भइदियो। जस्तो अस्ति चिज त खाए, तर 1.5 अरब 2 अरब जति दुध किसानको पैसा दिन बाँकी छ। तिनीहरूले आफ्नो गाई बस्तु कसरी पाल्छन् होला भन्नुहोस् त? आखिर दाना किन्नै पर्छ होला जसले जसले बालेको छ, हो कि होइन? या ठुल्ठुला डेरीहरूले पनि अगर छ भने उनीहरूलाई पनि त्यो दाना बनाउने मेटेरियल त किन्नै पर्छ होला नि। त दुधको पैसा त चाहियो नि। त्यो दुधको पैसा दिएको भए कमसेकम दुध किसानहरू चाहिँ सन्तुष्ट हुन्थे। यो मलको चाहिँ अहिले यसरी आउँदैछ, यो हुँदैछ, यो रेटमा हुन्छ, हामी यति अनुदान दिन्छौँ भनेर कृषकलाई पहिलेदेखि नै तपाईँको चाहिँ आगाह गरिदिएको, सूचित गरिदिएको भए उनीहरू मेन्टली प्रिपेयर्ड हुन्थे। भोलि अब खेत जोतिसक्यो, रोप्ने बेला भइसक्यो, तपाईँसँग मल छैन भनेर भयो भनेदेखि त त्यो किसान कति ठाउँमा त भारतमा त आत्महत्या गर्छ नि। के यसपालि त्यही गर्न खोजेको? यस्ता यस्ता समस्या छन् नि त अहिले हामीसँग, हो कि होइन? अब एक त भू राजनीतिले नै हामीलाई एक्लो पार्दैछ, हामी एक्लो हुँदैछौँ। किन एक्लै हुँदैछौँ भने हामी छिमेकीसँग पनि सम्पर्कमा बस्न चाहेको छैन। त्यो त कुरा छोडौँ, हाम्रो प्रधानमन्त्री आफ्नो पार्टीको सभापतिसँग पनि सम्पर्कमा छैन भन्छन्, सांसदहरूले भेट्न पाउँदैन भन्छन्। अनि तपाईँ कसरी चाहिँ यो पार्टीमा चाहिँ चुनाव लड्नुहुन्छ त? कसरी गर्नुहुन्छ? फेरि नचाहिने कुरा किन गरेको? मिल्नु बस्नु, यो 5 वर्षसम्म चलाउनु। तपाईँले बालेन भाइले देशलाई राम्रो प्रगतितिर लग्यो, जनतालाई चित्त बुझाउन सक्यो भने त आफसे आफ रविलाई छोड्न कर लाग्छ नि। कर्मले चाहिँ थिच्नुहोस् न, बलले नथिच्नुहोस्। त्यही गल्ती रवि के अरे ओलीले गरे, त्यही गल्ती शेरबहादुरले गरे। कति मैले कङ्ग्रेसलाई त्यतिखेर त्यो आन्दोलन हुनुभन्दा 1 वर्ष अगाडिदेखि तिमीहरू यो उसबाट छोड, गठबन्धन छोड, राष्ट्रिय सरकार माग भनेर कति भने मैले। राष्ट्रिय सरकार बनेको भए त्यस बेलामा एउटा राष्ट्रिय नीति हुन्थ्यो होला, त्यो नीतिले केही न केही सुधार गर्थ्यो होला। आज पनि जनताले यत्रो त्याग र यत्रो एकता देखाएर 2/3 असम्भव चिजलाई सम्भव बनाइदिँदाखेरि पनि शङ्काको हामीले कुरा गर्नु परिराखेको छ। आज तपाईँले यो कुरा उठाउनुभन्दा आज बालेनले गर्दाखेरि कृषकहरूको समस्या यसरी हल भयो, यो के अरे सहकारीको चाहिँ बचतकर्ताको चाहिँ यसरी हल भयो भनेर तपाईँ हामीले कुरा गर्न पाएको भए
त्यसमा पनि प्रयास नगरेको होइन, सरकारले काम कारबाही त अगाडि बढाइरहेको छ। खाद्य गुणस्तरको सवालमा पनि निर्मम तरिकाले प्रस्तुत भइरहेको छ। सम्पत्ति शुद्धिकरणको विषय छ फेरि होइन, सहकारीका बचतकर्ताहरूको पैसा पनि बिस्तारै फिर्ता दिन थालिएको अवस्था छ।
कसरी थालेको छ? तपाईँ त्यही त भन्नुहुन्छ। तपाईँ एउटा के अरे एउटा मासुको टुक्रो फालेर एकछिन पो त त्यो कुकुरको झुन्ड तपाईँलाई छोड्छ त। त्यो मासुले नपुगेपछि अर्कोले तपाईँको मासु टोक्न आउँछ नि त, हो कि होइन? अहिले ठिक छ, पैसा तिर्नु मैले भन्दैछु त नि, किन 1 लाख मात्रै दिएको? जस जसले धितो राखेको छ त्यो धितो सरकारले आफ्नो कब्जामा लिनु र त्यस अनुसारको पैसा एकैचोटि निकासा गरिदिनु। त्यसले 10 लाख पुग्छ भने 10 लाखको दरले दिनु, 20 लाख पुग्छ भने 20 लाखको दरले दिनु, 50 लाखको दरले पुग्छ भने 50 लाखै दिनु।
त्यही त, अब यहाँनिर तपाईँले अलिकति भू राजनीतिको प्रसङ्ग पनि जोड्नुभयो होइन, कस्तो किसिमको अब यो अमरेश सिंहकै पछिल्लो भनाइलाई लिने हो भने त ओली सरकारको भन्दा पनि खलबलियो भारत र चिनसँगको यो कूटनीतिक सम्बन्ध भनेर उहाँको भनाइलाई नै लिने हो भने त्यो अवस्था हो सर।
तपाईँ अमरेशको भन्नुहुन्छ, एक महिना पहिले नै यो सरकार भएको 10-15 दिनपछि तपाईँहरूलाई मैले के भनेको थियो भने चिसिएको होइन, बरफ जमेको जस्तो भएको छ। जब बरफको सिल्ली तपाईँ फ्याक्ट्रीबाट निकाल्नुहुन्छ, आइस फ्याक्ट्रीबाट निकाल्नुहुन्छ, त्यसलाई तपाईँ टोक्न सक्नुहुन्छ? के गर्नुपर्छ तपाईँले? एउटा छेनी लिएर ह्यामरले ठक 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 गरेर फोड्नुपर्छ, त्यसलाई टुक्रा टुक्रा पार्नुपर्छ, अनि सर्बतमा हाल्नुपर्छ कि पानीमा हालेर पगालेर अनि खानुपर्छ। त्यस्तो अवस्था भएको छ। जबकि सुरुमा भारत र चीनले आफ्ना कुरा भनिसकेका थिए, त्यसैलाई समातेर आफ्ना समस्या उनीहरूलाई चाहिँ अगाडि राखेपछि, जवाब लिएपछि अनि के गर्नुपर्छ, के हो उनीहरूको कुरा त्यो भन्न सक्नु पर्थ्यो नि त। आज कतिजनाले अमरेशलाई रको बिल्ला भिडाइदिए।
होइन, उनी आफैले भनेको कुरा हो नि सर, त्यो त बिल्ला होइन नि।
अस्ति सुन्नुहोस् न, त्यसो भन्ने हो भने रवि यो राजनीतिमा आउनुभन्दा पहिले के थिए? एउटा च्याप्टर एक ठाउँमा सिद्धिन्छ क्या। आज राहुल गान्धी 12 वर्ष पहिले प्रधानमन्त्री भन्दा पनि बलिया थिए, पावरफुल थिए भारतमा, थियो कि थिएन? आज राहुल गान्धीले मोदीलाई गद्दार भन्दाखेरि अब हेर्नुहोस् त उनले आमसभा गरेको कस्तो हुँदो रहेछ।
मोदी त तनावमा छन् नि सर यति बेला। कक्रोच पार्टीले तहल्का पिटिरहेको छ। भाजपा जस्तो एउटा ठुलो दल, लोकप्रिय दललाई चाहिँ पछि पारिसक्यो सामाजिक सञ्जालमा। हेर्नुहोस् त, 5 दिन, धेरै दिनको अवधि होइन यो, जम्मा 5 दिन एउटा न्यायाधीशको अभिव्यक्ति, त्यसपछि चलेको यो कक्रोच अभियानले तहल्का पिटिरहेको छ, मोदीको टाउको दुखाइ बनिरहेको छ।
सुन्नुहोस् न, सामाजिक सञ्जालको हो। ए बाबा, क्रेज हेर्नुहोस् न, यस्ता क्रेज क्षणिक हुन्छन् हगि। तर एउटा म सिरियस टोनमा के भन्छु भने यो यहाँको 24 गते भदौ भएको आन्दोलनको बाट प्रेरणा लिएर त्यो गर्दैछ। हामीले पनि सोसियल मिडियाबाट नै यहाँ क्रेज भएको हो नि। बालेन सरकार फेल खायो भने त्यो क्रेज आफसे आफ सिद्धिन्छ। बालेन सरकार फेल खायो भने हेर्नु, त्यो त्यसको प्राण बालेन सरकार बालेनमा छ। ल मैले भने
बालेनकै प्रभावमा त्यो कक्रोच जनता पार्टी जन्मिएको
सुन्नुहोस् न, यो कुरा तपाईँलाई बिहारको चुनावको बेला ताका त्यतिखेर भदौ 24 गते भइसकेको थियो, यहाँ के अरे सुशीला सरकार आइसकेको थियो, हो कि होइन?
हो।
मैले त्यहाँ हार्यो। त्यस बेलामा के अरे राहुल गान्धीले के भनेको थियो चाहिँ यहाँ पनि युवाहरूले चाहिँ मोदीलाई जसरी त्यहाँ ओलीलाई फाल्यो त्यसरी फाल्नुपर्छ भनेर आम सभामा चुनावको प्रचारको बेलामा भनेको हो लाखौँ मान्छेको अगाडि। त्यो त तपाईँलाई मैले भनेकै थिएँ, हो कि होइन? आज यहाँ के भएको छ भनेदेखि यो अहिले कक्रोच आर्मीको के अरे जुन पार्टीको जो जनता पार्टी जेसुकै नाम दियो अघि, बालेन पार्टी पनि त त्यही के अरे मोबाइल के अरे सोसियल मिडियाबाटै क्रेज जन्मेको हो कि होइन?
पार्टी कक्रोच जनता पार्टी।
कसैले उम्मेदवार हेरेर भोट दिएको हो यो 182 जनामा?
सरकारले युवामाथि नजरअन्दाज गरेर पनि हो।
ठिक छ, मैले हो
यस्तै घटना हो नि त भारतमा पनि। प्रधान न्यायाधीशले चाहिँ कक्रोच जसरी युवाहरू चाहिँ यसरी रोजगारी छैन सलबलाउँछन् भन्ने किसिमको अभिव्यक्ति दिइसकेपछि
सुन्नुहोस् न, यो त तपाईँले मैले भन्न खोजेको कुरा त्यही, त्यो युवा त्यसको एक्सपेरिमेन्ट यहाँ सफल भयो, हेर्नुहोस् हगि, सफल भएपछि यो एक्सपेरिमेन्ट यहाँ असफल भयो भने तपाईँ मोदीलाई कसरी फाल्न सक्नुहुन्छ? त्यो त त्यहाँ पनि फेल खाने भयो, जहाँबाट प्रेरणाको स्रोतै सिद्धिएपछि हुने भयो। एउटा कुरा त्यो हो। अर्को कुरा यहाँ तपाईँहरूलाई मैले सुरु भन्न थालेको दुई दिनदेखि, हिजो मैले भने कि भनिनँ, डोनाल्ड लूले पाकिस्तानको इमरानलाई सत्ताच्युत गर्यो हाउसबाट, हेर्नुहोस् है, अघि
इमरान खानलाई अमेरिकाले हटाएको भन्ने रिपोर्ट सार्वजनिक भयो।
डोनाल्ड लू गएर गरेको भन्ने कुरा रिपोर्ट आइसक्यो, हो कि होइन?
हो हो हो
त्यसपछि कहाँ गर्यो उसले आफ्नो प्रहार, खेल खेल्यो सिआइएले भनेदेखि बङ्गलादेशमा गर्यो। त्यहाँ चाहिँ एउटा क्रान्ति टाइपको गरेर युवालाई जगाएर गर्यो, त्यहाँ त मान्छे पनि मरे, त्यहाँ त दुई तिहाईकै सरकार थियो। त्यसपछि डोनाल्ड लू कहाँ आयो? ओलीलाई भेट्न आयो। कहिले? ठ्याक्क चाइनाबाट फर्किएपछि। त्यतिखेर ओलीले नभेटिकन झापा भागे, हो कि होइन?
हो हो।
अनि आर्जुले चाहिँ यहाँ सफाइ दिँदा दिँदा हैरान भए, डोनाल्ड लूले तर्साएर गएको थियो। त्यसको केही महिनापछि यहाँ भदौ 23 आयो, हो कि होइन? 24 गते त पल्टियो। सिमिलर भयो, झन्डै झन्डै बङ्गलादेश जस्तै त्यहाँ त यहाँ पनि रगत बग्यो, यहाँ पनि रगत बग्यो।
त्यसभन्दा अगाडि अफगानिस्तान र श्रीलङ्काको पनि त्यही हो।
अफगानिस्तानमा त भागेको हो नि अमेरिकाले, अमेरिका भागेको हो, त्यहाँ सरकार उसले बनाएको होइन।
श्रीलङ्काको
श्रीलङ्कामा पनि उसले सरकार बनाएको होइन। हेर्नु, गर्न कोसिस गरेको हो। तर के हुन्छ भने अहिले के भू राजनीतिको थ्योरी छ भने पाकिस्तान, बङ्गलादेश र नेपालको सत्ता परिवर्तन र सरकार गठन सिमिलर छ भन्ने कुरा अहिले प्रमाणित भएको छ। यसमा सिरियस डिस्कसन भइराखेको छ। अब तिनतिरबाट भारतलाई खेद्ने, भारतलाई घेर्ने भन्ने जुन सिद्धान्त अमेरिकाको छ, ट्रम्पको छ, त्यो चिज यो अमेरिकन हो भन्ने कुरा त करिब करिब सिद्ध भइसक्यो।
त्यो छापबाट बालेन कसरी बाहिर निक्लिन्छ? हामीलाई सिआइएको त एजेन्ट हो भनेर हाम्रो सरकारलाई बदनाम गरेको त हामीले पनि सहन त सक्दैनौँ होला नि त, कि हो भनेर प्रमाणित गर्नु पर्यो। अब अहिले हेर्नुहोस्, आज मोदी फर्किँदैछन्, फर्की पनि सके होला रोमबाट। उनले के गरे? चारवटा प्रमिनेन्ट देशलाई उनले र युरोपियन युनियनलाई आफू आफ्नो समर्थनमा ल्याए। यहाँ के हुँदैछ भन्नुहुन्छ भने तीनटा शक्ति केन्द्र जन्मिँदैछ। चाइना र ट्रम्प र सीले बाइपोलर बनाउन खोज्दैथे, अब बाइपोलरमा नबस्नेले ट्राइपोलर बनाउँदैछ। हेर्नुहोस् अघि अबको अर्को महिनाको 12 तारिकमा G7 को फ्रान्समा मिटिङ हुँदैछ, बैठक हुँदैछ। त्यसमा मित्रले मोदीलाई निम्तो पठाइसक्यो, कन्फर्म भइसक्यो, मोदी जाने भइसक्यो। अब ट्रम्प जान्छ कि जाँदैन? ट्रम्प गएपछि त्यहाँ ट्रम्पसँग 1 to 1 कुरा हुन्छ। सेप्टेम्बरमा ब्रिक्सको मिटिङमा पुटिन आउने भइसक्यो। सी के गर्छ? आफ्नो के अरे पोलरमा मात्रै बस्ने, आफ्नो ध्रुवमा मात्रै बस्ने हो कि ऊ पनि के अरे अरूसँग मिलेर अगाडि बढ्ने हो? भनेपछि त यहाँ अमेरिका एउटा पोल भयो, चाइना एउटा पोल भयो, अहिले भर्खर पुटिन अझै पनि छ क्या अरे सीसँग कुरा, आज फर्किन्छ होला, 2 दिनको उसको भिजिट हो। अब पुटिन पनि त्यहाँ आइसक्यो। खेल त कहाँ कहाँ नाचिराखेको छ, तपाईँकै आँखाको अगाडि छ नि त, छ कि छैन? अब मोदी आइसकेपछि यहाँ अर्को ध्रुव क्रिएट हुँदैछ। पुटिनसँगको जब कुरा हुन्छ र के अरे युरोप यो 5 देशको टुरमा जानुभन्दा पहिले 2 घन्टा रसियाको परराष्ट्र मन्त्रीसँग उसले कुरा गरेको छ। पुटिनपछि कसैको कुरा चल्छ रसियामा भनेदेखि त्यो हो त्यो परराष्ट्र मन्त्रीको, उसले भनेको पुटिनले भनेको सरह हुन्छ। भनेपछि त्यो रसियन कुरा बुझेर उसले युरोपियनहरूसँग कुरा गरेको छ। अब टफी दियो यो दियो भन्ने कुरा त्यो त कति आफ्नो आत्म सम्बन्ध छ त्यो पो दर्शाउँछ त। हाम्रा नेता गएर एकतिर मुख बङ्गाउने अनि अर्कोले आएर हात समातिदिनु पर्ने, त्यस्तो त फरेन रिलेसन त हुँदैन नि त सन्दीप भाइ, हो कि होइन? यस्तो अवस्थामा अमरेशले भनेको एउटा कुरा के सही हो भनेदेखि भू राजनीति बुझ्नुपर्छ। हाम्रो राष्ट्रिय सवाल च्यानलले चलाएको अभियानको मेन तीनटा एजेन्डा मध्येको एउटा के भने हाम्रो राष्ट्रको जो नेता हुन्छ, लिडर हुन्छ, त्यो प्रधानमन्त्री हो, उसले भू राजनीति बुझेर आफ्नो परराष्ट्र नीति र आफ्नो कदम चलाउनुपर्छ भनेर त हामी त वर्षौँदेखि भनेर आइराखेका छौँ नि त। तपाईँ भू राजनीतिलाई पनि अवहेलना गरेर एउटा ध्रुवको पट्टि लाग्नुभयो भनेदेखि त अरू दुई ध्रुव भइसके यहाँ। त्यसले त तपाईँ हामीलाई त अप्ठ्यारो पार्छ नि। बालेनको के हुन्छ हामीलाई मतलब छैन, हामीहरू 3 करोड नेपालीको मतलब छ नि त। अब करिब करिब यो परिवर्तनमा पश्चिमाको ट्याग लागिसकेको छ। यहाँ भन्यो भनेदेखि अहिले मलाई दुनियाँभरि गाली गर्छन्, हो कि भारतको दलाल भन्छन् मलाई। अहिलेको तपाईँको ले हिजो लिएको अन्तर्वार्तामा आज हाल्नु भएको छ, चलेको पनि छ, कसै कसैले भारतीय दलाल भन्छ। ए बाबा, म भारतीय दलाल होला माने मैले, तर त्यही देशबाट हरेक चिज आउँछ भने त्योसँग नभेट, मलाई भन्नु छैन, नभेटिकन नेपाललाई तिमीहरू अगाडि बढाऊ, त्यसमा मेरो केही आपत्ति छैन। तर त्यसलाई किन घोचिराख्छौ? ऊ आफ्नो तरिकाले बस्छ, तिमीहरू आफ्नै तरिकाले बस्छ। यहाँ भारत विरोधी चाहिँ सेन्टिमेन्ट किन क्रिएट गर्दैछौ? यो भारतले गर्दाखेरि सामान हाम्रो महँगो भयो भने भारतबाट नल्याइदेऊ न, सबै चाइनाबाट ल्याउनु पर्छ कि हाम्रो ट्रम्पले चाहिँ प्लेनबाट चाहिँ त्रिभुवन एयरपोर्टबाट त्यो ल्याएर देखाइदेऊ न, हामीलाई के मतलब? हामीलाई त के अरे पाडो जन्मियोस् कि पाडी जन्मियोस्, हामीलाई त बिगोती देऊ न, तिमीहरू पाडो र पाडी कनाउँदै गर, तर बिगोती चाहिँ देऊ न, भोक लागिसक्यो नि त जनतालाई, हो कि होइन? आज भन्नुहोस् त, तपाईँ मलको ग्यारेन्टी छ, डिजल पेट्रोलको ग्यारेन्टी छ, खाना पकाउने ग्यासको ग्यारेन्टी छ, होइन? अस्ति फुल सिलिन्डर हुन्छ भन्थ्यो, अहिले पनि मैले अस्ति पर्खेँ पर्खेँ आएन, हाफ सिलिन्डर ल्याएर आएँ। कुन चाहिँ दिन यो हाफ सिलिन्डर पनि आएन। अनि त्यो जुन भू राजनीतिको चपेटमा परेर भारतले चाहिँ ल्याएन, आफू ल्याउन नसक्ने, अनि भारतसँगलाई दोष दिएर चाहिँ अनि भू राजनीतिको गोटी त हुनु भएन नि नेपाल त, हो कि होइन? यहाँ सामान जहाँबाट आउँछ, जहाँ रोकिन्छ, तपाईँको पानी नहरमा पानी कहाँबाट रोकियो, पानीमा आउन छोड्यो भने तपाईँ के गर्नुहुन्छ? कहाँबाट रोकियो भनेर हेर्दै हेर्दै जहाँ जान्छ त्यहाँ कसैले चोरेको छ कि तपाईँको नहर भत्केको छ कि त्यो बनाउन जानुहुन्छ कि जानुहुन्न, अनि मात्रै तपाईँको खेतमा आउँछ नि त। हाम्रो सप्लाई सिस्टम सुचारू राख्ने काम त सरकारको हो, भारतको त होइन, होइन? तपाईँ भारतलाई बदनाम गरेर अन्तर्राष्ट्रिय खेलमा तपाईँ खेलाडी भएर त्यो गोटी भएर चाहिँ नेपालीको सुख शान्तिको मूल्यमा त्यो गर्न पाउनु पो मैले भनेको त। भारतसँग कुरै नगरिकन तपाईँको व्यवहार चल्छ भने चलोस्। अब अहिले परराष्ट्र मन्त्री जान्छन् भनेर हल्ला चल्दैछ, कसले निम्तो गर्यो त्यो हामीलाई थाहा छैन।
आधिकारिक छैन, आएको छैन।
त आधिकारिक भयो भने हामीलाई थाहा हुनु पर्यो उसलाई कसले निम्तो गर्यो, कि बिना निम्तो आर्जु गएको जस्तो गरेर त्यहाँ 12 दिन पर्खिएर फेरि फर्किने हो
किन पर्खिनु पर्यो सर? चाहियो भने आउँछन् होला नि त भारतीय पक्ष पनि।
हो त पर्खिनु नि त। अनि किन यो बाहिर चाहिँ भाइरल हुन्छ कि हाम्रो परराष्ट्र मन्त्री नगइकन जानु, ल मैले समर्थन गरेँ, तर त्यसपछि जनता भोग भोगै भयो भने राजीनामा गर्न तयार हुनुहोस्।
भोगै हुने स्थिति आउँछ, भारतले फेरि नाकाबन्दी लाउन सक्छ।
नाकाबन्दी गरेकै छैन। तपाईँ सामान यति महँगो भयो, तपाईँ नै ल्याइराख्नु भएको छैन। अस्ति 80वटा कन्टेनर कसले रोकेको?
चियाको त खुलिसक्यो फेरि।
सुन्नुहोस् न, कुनै चिज पनि रोकेको छैन।
त्यही त, उसले नाकाबन्दी लाउन सक्छ।
उसले नाकाबन्दी लाउँदै लाउँदैन। तपाईँकै सरकारले चाहिँ व्यवधान गरेर जनतालाई चाहिँ तडपाउन खोजेर चाहिँ भारत विरोधी गर्छ भने उसले जुन कारणले जनता विरोधी हुन्छ त्यो कारण गर्छ त भारतले। कुनै चिज खोलेको छैन। अहिले तपाईँले चिया खोल्यो भन्नुभयो, हो कि होइन?
नाकाबन्दी
अनि त्यो 80वटा 800वटा कन्टेनर जुन हो त्यो कसले खोल्यो? सरकारले खोल्यो। भारतले त रोकेको होइन रहेछ भन्ने कुरा त बुझियो। एमआरपी आफू खुसी लगाउन दिएको हुनाले अनि खुल्यो। अनि गल्ती आफू गर्ने, भारतले रोक्यो भन्ने। अहिले चिनीको कुरा आएको,
त्यही त होइन, मैले चाहिँ जोड्न खोजेको चाहिँ भू राजनीतिक प्रभावको कुरा गरिरहँदाखेरि यदि अब नेपाल भारतको सम्बन्ध अब लिपुलेख लिम्पियाधुराको विषयदेखि लिएर चाहिँ किन नहोस्, अब प्रधानमन्त्री बालेन शाह चाहिँ उताबाट निम्तो नआइकन जाने कुरा भएन, उता विदेश सचिवको भ्रमण स्थगित भयो। बालेन शाह कुर्छन्, फेरि आउँछन् होला नि त भारतीय विदेश सचिव, उनलाई चाहियो भने।
कुर्नु नि, मैले नकुर्नु भनेको छ। अनि आफ्नो परराष्ट्र मन्त्री किन पठाउनु? होइन? कुर्नु, परराष्ट्र मन्त्री पनि नपठाउनु। निम्तो लिएर आउनेलाई म निम्तो लिन्न, मेरो नोकरलाई दे भन्यो भनेदेखि त त्यो निम्तो बाँध्ने मान्छेले अब निम्तै उसको हातमा परेन भनेदेखि म आउँछु भन्ने कन्फर्मेसन नलिकन मोदीलाई के जवाब दिन्थ्यो त्यो परराष्ट्र सचिवले? तपाईँ एकछिनलाई भन्नुहोस्, यहाँको परराष्ट्र सचिवलाई ह्यान्डओभर गर्यो उसको प्रोटोकल अनुसार। परराष्ट्र सचिवले त एक्सेप्ट गर्नुभयो भनेर त भन्दैन होला नि त। अनि त्यो
परराष्ट्र सचिवले प्रधानमन्त्री कहाँ पुर्याउनुहुन्छ नि,
त पुऱ्याउनु पर्छ भने ऊ त त्यहाँ भन्नु पर्यो नि त।
अनि भारतीय विदेश सचिवले पनि त यहाँको कुरा प्रधानमन्त्री मोदीसँग पुर्याउने त उहाँ नै हो नि, होइन?
त्यो उसले यहाँको सन्देश लिएर जाने हो नि त। अनि तपाईँ भेट्दै नभेट्ने हो कि होइन? अनि तपाईँलाई यहाँ 3 दिन कुराइदिने
समकक्षीसँग मात्रै भेट्ने रे बालेन शाहले।
त समकक्षी को को छ उनको बालुवाटारमा त्यो चाहिँ भनिदिनु नि।
मोदी, सी जिनपिङ, डोनाल्ड ट्रम्प,
होइन होइन, यी नेपालमै सायद रविलाई नभेटेको कारण त्यो होला, होइन? आफ्ना ग्रुपका मन्त्री बाहेक पनि त्यो समकक्षी नभएर नभेटेको होला। यस्तो बकमफुसे कुरा गरेर तपाईँ कसलाई चाहिँ के अरे अल्मलाउन खोज्दै हुनुहुन्छ? तपाईँको छोरो रिसायो भने
होइन, धेरै हेपे नि त भारतीय नेताहरूले त पछिल्लो समय नेपालका नेताहरूलाई त हेपा गरेको त छताछुल्ल भएको होइन। तपाईँको भ्रमणमा जाँदाखेरि आफू स्वागत गर्न नआउने होइन, एउटा सामान्य कर्मचारीलाई विमानस्थलमा स्वागत गर्न पठाइदिने गरेर हेपा प्रवृत्ति त देखाएको हो नि।
को?
त्यसकारण पनि बालेन शाहको यो मुभ हुनसक्छ नि, होइन?
ए बाबा, नाङ्गो मान्छेसँग मान्छे भाग्छ क्या? म नाङ्गो हिँडेँ भनेदेखि तपाईँको घरमा आयो भने तपाईँ के गर्नुहुन्छ? ढोका बन्द गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँको घरमा छोराछोरी छन्, महिलाहरू छन्, म नाङ्गै गएँ भनेदेखि तपाईँ मलाई स्वागत गर्नुहुन्छ? यो ओलीलाई त भेटैदिनु भएन होइन कि उसले के अरे भिजिटै एप्रुभ गरेन। म त भन्दैछु त नि, तपाईँ आफ्नो स्ट्यान्डर्डमा बस्नुहोस्,
त्यसले नेपाललाई घाटा छ बालेन शाह भारत नजानुमा?
त्यो तपाईँ आफै देख्नुहुन्छ।
के देखिन्छ सर अबको दिनमा?
होइन, मैले अघि भने नि, तपाईँ अहिले खेतीको टाइम छ, तपाईँलाई जुन कुलोबाट आउँछ गाउँघरमा त तपाईँ कुलोबाटै गर्नुहुन्छ, हो कि होइन? त्यो कुलो त तपाईँको जमिनमा त उम्रेको पानी त होइन, परबाट लिएर आउनुपर्छ, कतिजनाको खेत भएर आउँछ, हो कि होइन? हाम्रो गाउँमा मलाई थाहा छ पालो पालो हुन्छ पानी, हो कि होइन? यो पल्लो फाँटले यो दिन लगाउने, त्यसपछि यो फाँटले लगाउने, यो फाँटले लगाउने भनेर एउटा सहमतिमा चलेको हुन्छ कि हुँदैन? तपाईँले पानी आएन भनेदेखि तपाईँलाई अघि मैले भने कहाँबाट रोकियो त्यो चिज तपाईँ खोज्न जानुहुन्छ। अब तपाईँ के गर्नुहुन्छ भने पानी आएन, अब म पानी पर्खिन्छु, अब पानी मौकामा आउनुपर्छ, म पानी खोल्न किन जाने भनेपछि त्यसको त दबाई नै छैन नि त। यो अहिलेको 21औं सदीमा यस्तो बकमफुसे कुरा गरेर हुने भएदेखि मोदी नै ओली नै टिकिराख्थ्यो नि त। ओलीको यही एरोगेन्सले, यही लिँडे ढिप्पीले सिद्धिएको होइन ओली र शेरबहादुर। शेरबहादुरलाई कति यो सरकार छोड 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 भनेर सबै कङ्ग्रेसीहरूले भन्दा पनि पर्खी पर्खी मेरो पालो आउँछ आउँछ, मलाई ओलीले नै छोड्छ भनेर खुल्क्यो, आफै खेदिनु पर्यो, हो कि होइन? त्यस्तो दिन आउँदैन भन्ने चिज के छ त? यो चिज पो बुझ्नु भने त मैले तपाईँहरूले यो चिज गरेको छ भने पनि त्यसले तपाईँहरूको जिद्दीपनले जनतालाई अप्ठ्यारो परिदियो भनेदेखि त तपाईँहरूलाई त्यहाँ जनताले पुऱ्याएको के मतलब?
हतार गर्न चाहेनन् नि बालेन शाहले।
कसले?
विगतका प्रधानमन्त्रीहरू मरिहत्ते गर्थे, 12 जनालाई हतार गरेनन् बालेन शाहले।
ए बाबा, कसले जानु भनेको छ? ठिक छ त, हेर्दै जानु। तर एउटा चिज के भनेदेखि म के अरे बालेन गएन, त्यस कारणले सामान चाहिँ नाकाबन्दी गर्नु। तपाईँ नाकाबन्दीको कुरा कहाँबाट उठ्यो? इन्डियन पेपरमा आएको छ कि इन्डियन के अरे मिडियामा छ कि त्यहाँको सोसल मिडियामा छ कि तपाईँहरू नै क्रिएट गरेर चाहिँ नाकाबन्दी लाग्दैछ भनेर तपाईँहरूले पनि के गर्न खोजेको ल भन्नुहोस् त?
होइन, त्यही त बढी भयो कि नाकाबन्दी लगाउँछ भन्न खोजेको हो।
नाकाबन्दी कहाँ लागेको छ त्यो चाहिँ होइन, लगाएको छ
विगतमा जस्तै विगतमा लगाएन 72 सालमा संविधान जारी हुँदा,
होइन। ए बाबा, अहिले लगाएको छ, तपाईँ आफै भन्नुहुन्छ होइन?
अहिले त छैन।
उसले के अरे जाँचेर छोड्ने भनेको थियो, अहिले छोडिदिएको छ भन्नुहुन्छ। 800वटा कन्टेनर छ, किन गर्नु परेछ?
होइन, भविष्यमा उसले गर्ने भनेको त्यही नाकाबन्दी, दादागिरी त त्यही हो नि, होइन?
किन गर्नु परेछ? किन गर्नु परेछ? तपाईँ आफ्नो मूर्खताले आफै सिद्धिँदै हुनुहुन्छ। तपाईँलाई डक्टरले सिरोसिस भइसकेपछि, तपाईँ सिरोसिसको दबाई गरेर आइसकेपछि रक्सी चाहिँ एक थोपा पनि मुखमा नहाल्नु भनेर डक्टरले भनेपछि मैले चिनेका मान्छेहरू, त्यस्ता मान्छेहरू बाथरुममा मरेको मैले थाहा पाएको छु। मैले गएर हेरेको छु त्यो लास बाथरुममा गएर रक्सी खाँदो रहेछ लुकेर स्वास्नी छोराछोरीबाट। अनि त्यो नमरे को मर्छ?
हुन्छ सर, ल अन्तिममा अब हर्क साम्पाङको विरोध जारी छ, हर्क साम्पाङको विरोधको शैली यहाँलाई कस्तो लाग्छ?
अब हर्क साम्पाङलाई
मार्ग प्रशस्त गर्नुहोस् भन्नुहुन्छ उहाँ बालेन शाहलाई
होइन, बालेन शाहलाई मार्ग प्रशस्त होइन, अब उनलाई के अरे चेतावनी दिइसकेका छ सभामुखले, होइन निलम्बन होइन, उनको के अरे त्यो सिटै खारिज गरिदिनु, तागत छ भने
निलम्बनको, हर्कको
गरिदिनु। अनि हर्कले मेची महाकाली कुद्नु, यो सरकार 2 महिना टिक्दैन। ल, यस्तो मूर्खता गर्ने कुरा हो। एउटा प्रश्न मन्त्री उभिएर बोल्दाखेरि के हुन्छ?
संसद हो त्यो।
अस्तिसम्म सुन्नुहोस् न, अस्तिसम्म सडक छाप हुन् नि सबै, अस्तिसम्म स्वर्णिम के थियो, कसले टेर्थ्यो त्यसलाई? कसैले टेर्थ्यो? आज त्यो पोस्टमा हामी जनताले पुऱ्याइदिएको हुनाले त्यसमा तपाईँ घमण्ड देखाउने कि आफू सभ्य सभ्य देखाउने
हर्क साम्पाङले अब बालेन सरकारलाई ढाल दिँदैछन्,
होइन। यो ए बाबा, उसले दिएको राखेको प्रश्न चाहिँ जवाब दिनलाई चाहिँ के आनाकानी गर्यो? एउटा मन्त्री उभिएर जवाब दिएछ, हर्कले त अर्कोपल्ट बोल्नु त पाएन। तपाईँ हर्कलाई नै उक्साउँदै हुनुहुन्छ,
राजीनामा माग्नुहुन्छ भर्खर प्रधानमन्त्री भएको बालेन शाह।
किन नमाग्नु? राजीनामा जसले पनि माग्न पाउँछ, तपाईँहरूले मागेको होइन।
हर्कले भन्दैमा राजीनामा देला नि त बालेनले।
होइन त कसले दिनु भनेको छ? उसलाई जवाब त दिन सक्नु पर्यो नि। सक्नुहुन्छ भने निलम्बन गर्नुहोस्, निलम्बन होइन खारिज गर्नुहोस्, हो कि? सक्नुहुन्न भनेदेखि बाले हर्कले पनि सोध्ने, मैले अवहेलना गरेँ सदनको, म त उनी त निर्वाचित हो नि त, मनोनित पनि होइन, एउटा पार्टीको सभापति पनि हुन्, 5 लाख चाहिँ देशभरिका ले चाहिँ समानुपातिकमा भोट हालेको पनि हो, हो कि होइन? त उनले अगर के अरे सदनको अवहेलना गरेको छ भने आज प्रश्न सोध्नु हर्कले कि राष्ट्रपतिले नीति तथा कार्यक्रम चाहिँ वाचन गर्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन शाहले चाहिँ गरेको हरकत चाहिँ त्यो सदनको चाहिँ मर्यादा विपरीत छ कि अनुकूल छ, त्यो चाहिँ रुलिङ गरिदिनु। त्यसपछि सबैजना राष्ट्रपति आउँदाखेरि बालेन उठ्न सक्छ भने हर्क पनि उठ्न सक्छ।
हुन्छ सर, अन्तिममा केही छ यहाँको?
अन्तिममा अब हामी त भन्दा भन्दा ऊ गरिसक्यौँ। अब यो अङ्ग्रेजीमा भन्छन् नि, this is a country where nonsense prevails over common sense भनेको क्या।
सर धेरै प्रेसरमा आउनुभयो अनि मैले अलिकति कम गरिहालेँ।
अब होइन होइन, त्यसमा मलाई के फरक छैन, तर के भनेदेखि जब विवेक गुमाउँछ नि अनि नेतृत्वमाथि चाहिँ खतराको घन्टी बज्छ, त्यो नहोस्। बडा मुस्किलले एउटा इभललाई फालेको हो, एउटा करप्ट व्यवस्थालाई नेतृत्वलाई फालेको छ। यो सरकारले आफ्नो जनताप्रतिको जे छ कर्तव्य त्यो पुरा गरोस्, भू राजनीति बुझेर आफ्नो कदम चालोस्, आफ्ना कार्यकर्तालाई पनि चाहिँ उचालेर गलत न्यारेटिभ यहाँ क्रिएट गर्न नसकोस्। हाम्रो काम त यो राजनीति बुझाइदिनु हो राष्ट्रिय सवालले, हामीले त्यही चिज गरेको छ। यसमा चारवटा अरू च्यानलहरू स्ट्यान्डर्डको गोकर्ण भाइ, इन्द्रेणीको तपाईँ सन्दीप केसी भाइ हुनुहुन्छ, हाम्रो सन्देश र उसको शिला प्रहारको गणेश भाइ र मिन भाइ छन्। हाम्रो राष्ट्रिय सवाल यो पाँचवटा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो अभियान राष्ट्रिय सवालले चलाएको यो अभियानलाई सहयोग गर्नको लागि हामीले क्युआर कोड जारी गरेका छौँ। मैले बोलेका कार्यक्रममा यी 5वटा च्यानलमा त्यो क्युआर कोड आउँछ, त्यसले यो अभियान चलाउन मद्दत पुग्छ। त्यसै भन्दै धन्यवाद।